नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। आज देशभर महाशिवरात्रि पर्व मनाइँदै भगवान शिवको पूजा आराधना गरी देशभरका शिवका मन्दिरहरूमा दर्शनार्थीको घुइँचो। सार्वजनिक जग्गा अतिक्रमण गरी बसेका बस्तीहरू क्रमबद्ध रूपमा हटाउने नगरपालिकाको तयारी, अनाधिकृत बसोबास रोकिने। नेपाल र भारत सरकारबीच रासायनिक मल खरिद गर्ने विषयमा 5 वर्षका लागि सम्झौता। G2G गरी वर्षेनी 1.5 लाख मेट्रिक टन मल ल्याइने। सुनसरीको इटहरीबाट मोटरसाइकल चोरी गरेको आरोपमा 3 जना पक्राउ। पक्राउ पर्नेमा राहुल श्रेष्ठ, सरोज कार्की र मोरङ मिक्लाजुङका पूजन भन्ने अजित श्रेष्ठ। प्रदेश 1 का झापा, मोरङ र धनकुटामा सडक दुर्घटना हुँदा 3 जना मानिसको मृत्यु। मृत्यु हुने सबै पुरुष। झापाको मेचीनगर नगरपालिकाबाट ब्राउन सुगरसहित एक युवा पक्राउ। पक्राउ पर्नेमा इलाममाई जोगमाईका जोसेफ थापा। झिङ्गु समाज धरानको 56औं वार्षिक साधारण सभाद्वारा मोहन काजी शाक्यको अध्यक्षतामा नयाँ कार्य समिति चयन, 3 जना सम्मानित। दोस्रो अशोक स्मृति बास्केटबल प्रतियोगिताको उपाधि हाम्रो कलेक्सन टिमलाई नगद 55,555 रुपैयाँसहित ट्रफी प्राप्त। र फक्ताङलुङ एफसी टौल मिडिया प्रालीको आयोजनामा 1 नम्बर प्रदेश स्तरीय गायन तथा नृत्य प्रतियोगिताको आवेदन फारम खुल्यो। अब समाचार विस्तारमा। आज देशभर महाशिवरात्रि पर्व मनाइँदैछ। भगवान शिवको पूजा आराधना गरी देशभरका शिवका मन्दिरहरूमा दर्शनार्थीको घुइँचो लाग्ने गरेको छ। विशेष गरी फागु कृष्ण चतुर्दशीका दिन परमब्रह्मले शिवको रूप धारण गरेको विश्वास गरिन्छ। वैदिक सनातन हिन्दू धर्मावलम्बीहरू आज बिहानैदेखि नदी, कुण्ड र तलाउमा स्नान गरी शिवालयमा गएर श्रद्धा भक्तिपूर्वक पूजा आराधना गर्ने गर्दछन्। विशेष गरी धरानको पिण्डेश्वर मन्दिरमा पनि दर्शनार्थीको घुइँचो लाग्ने गरेको छ। शिवजी उत्पत्ति भएको रातका नामबाट नामाकरण भएको यो पर्व कालरात्रि, मोहरात्रि, सुखरात्रि र शिवरात्रि नामक 4 प्रमुख रात्रिमध्ये एक पवित्र पर्वका रूपमा शिव पुराण लगायत ग्रन्थमा उल्लेख छ। यस पर्वलाई दिनदुखी र कष्टपूर्वक अवस्थामा रहेका प्राणीहरूको हृदयमा धर्मको उदय गराउने आशुतोष भगवान शिवको अति प्यारो दिनका रूपमा पनि लिन्छ। व्रतमध्ये सर्वोत्तम कहलिएको महाशिवरात्रिका दिन आज भक्तजनले शुद्ध भई शिव मन्दिरमा पूजा अर्चना गरी व्रत बस्ने र भगवान शिवको प्रिय वस्तु दुध, धतुरो र बेलपत्र चढाउने गर्दछन्। सरकारले आज सार्वजनिक बिदा पनि दिएको छ। धरान 17 स्थित सर्दखोला किनार आसपासका क्षेत्रमा करिब 2 महिनादेखि अनाधिकृत रूपमा सार्वजनिक जग्गा अतिक्रमण गरी घर टहरा बनाउने कार्य नरोकिएपछि यसलाई हटाउनका लागि सम्बन्धित निकायले तयारी थालेको छ। आइतबार नगर प्रमुख तिलक राईको अध्यक्षता तथा प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवको उपस्थितिमा बसेको सर्वपक्षीय बैठकले 2072 सालपछि सार्वजनिक जग्गा अतिक्रमण गरी बसेका बस्तीहरू क्रमबद्ध रूपमा हटाउने निर्णय गरेको हो। उक्त कार्यको सुरुवात वडा नम्बर 17 को नयाँ अतिक्रमित क्षेत्रबाट गर्ने निर्णय गरेको छ। धरान उपमहानगरपालिका वडा नम्बर 17 देवीथान र कालापानी लगायत विभिन्न खोलाहरूको किनारा, बगर र बहाव क्षेत्र अतिक्रमण गरी रातारात बस्ती बस्ने क्रम नरोकी बढ्दै गएको हुँदा खुला क्षेत्र र सार्वजनिक जग्गाको संरक्षणमा अवरोध पुगेको, नगरको सुन्दरता कुरूप बन्दै गएकाले जिल्ला तथा धरानका सबै राजनीतिक दलहरूले बाधा अवरोधहरूको सामूहिक प्रतिवाद एवं व्यवस्थापन गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। बैठकले जिल्ला प्रशासन कार्यालय, सुरक्षा निकायहरू र राजनीतिक दलहरूको सक्रिय सहभागिता एवं संलग्नता र समन्वयमा सम्पन्न गर्ने समेत निर्णय गरेको हो। नेपाल र भारत सरकारबीच रासायनिक मल खरिद गर्ने विषयमा 5 वर्षका लागि सम्झौता भएको छ। भारतबाट G2Gमा रासायनिक मल ल्याउने विषयमा सोमबार दुई देशका अधिकारीबीच भर्चुअल माध्यमबाट सम्झौता भएको हो। नेपालका कृषकले मल अभावमा उत्पादन कम हुने गरेको गुनासो गर्दै आएका छन्। अब भने भारतबाटै मल प्राप्त गर्ने गरी सम्झौता भएको कृषि तथा पशुपक्षी विकास मन्त्रालयका प्रवक्ता एवं सहसचिव प्रकाश कुमार सञ्जेलले जानकारी दिनुभयो। सम्झौता अनुसार भारतले पहिलो वर्ष 1 लाख मेट्रिक टन युरिया र 50,000 मेट्रिक टन डिएपी मल दिने सम्झौता भएको छ। कृषि तथा पशुपक्षी विकासका प्रमुख डाक्टर गोविन्द प्रसाद शर्मा र भारतका तर्फबाट भारत सरकारका रसायन एवं मल मन्त्रालयका सचिव राजेश कुमार चतुर्वेदी बीच सम्झौता पत्रमा हस्ताक्षर भएको हो। नेपालमा आवश्यक पर्ने कुल मलको 30% भारतबाट ल्याउने G2G गरिएको छ। नेपालले 4 वर्षसम्म भारतबाट वर्षेनी 1,50,000 मेट्रिक टन रासायनिक मल खरिद गर्नेछ, जसमा 1 लाख मेट्रिक टन युरिया र 50,000 मेट्रिक टन मल डिएपी हुनेछ। सुनसरीको इटहरीबाट मोटरसाइकल चोरी गरेको आरोपमा 3 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय सुनसरीका अनुसार गत कार्तिक 9 गते इटहरी 6 आरसिटी मार्केटको छेउमा पार्किङ गरेर राखेको नवीन बोगटीको को 15 प 29 नम्बरको मोटरसाइकल चोरीमा संलग्नलाई पक्राउ गरिएको हो। त्यस्तै फागुन 12 गते इटहरी 6बाट को 36 प 964 नम्बरको मोटरसाइकल चोरी भएको थियो। उक्त चोरी घटनामा प्रहरीले सप्तरीको कञ्चनपुर नगरपालिका 12 घर भई हाल इटहरी 8 गौसार बस्ने 23 वर्षीय राहुल श्रेष्ठ, इटहरी 20 का 24 वर्षीय सरोज कार्की र मोरङको मिक्लाजुङ गाउँपालिका 5 का 28 वर्षीय पूजन भन्ने अजित श्रेष्ठलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। यसैबीच सङ्खुवासभाको चैनपुर नगरपालिकाबाट मृगको शिकार गरेको आरोपमा प्रहरीले चैनपुर 7 का 35 वर्षीय दिलबहादुर श्रेष्ठलाई पक्राउ गरेको छ। उनलाई फरुवा बन्दुकसहित पक्राउ गरिएको हो। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 2 दिवसीय प्रत्यक्ष मूत्रनली शल्यक्रिया सम्बन्धी कार्यशाला सम्पन्न भएको छ। प्रतिष्ठानको सर्जरी विभाग र युरोलोजी डिभिजनको आयोजनामा फागुन 14 र 15 गते कार्यक्रम भएको प्रतिष्ठानका सहप्रवक्ता चूडामणि पोखरेलले जानकारी दिनुभयो। कार्यशालामा एससीआई हस्पिटल नयाँ दिल्ली भारतका प्रख्यात युरोलोजिस्ट तथा मूत्रनली विशेषज्ञ डाक्टर गौतम बागा उपस्थित रहनु भएको थियो। सर्जरी विभागका प्रमुख प्राध्यापक डाक्टर राकेश गुप्ताले कार्यक्रमको उद्घाटन गर्नुभयो। कार्यशालामा मूत्रनलीका जटिल समस्या भएका दीर्घरोगीहरू 6 जनालाई सेवा दिएको थियो। अब प्रतिष्ठानमै जटिल खालका समस्याको पनि उपचार हुने जनाइएको छ। अडिटोरियम हलमा आयोजित कार्यक्रममा नोबेल मेडिकल कलेज विराटनगरबाट सहप्राध्यापक डाक्टर श्यामसागर शाह, विराट मेडिकल कलेज विराटनगरबाट सहप्राध्यापक डाक्टर दीपक ठाकुर, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट सहप्राध्यापक डाक्टर प्रकाश छेत्री र वीर अस्पताल काठमाडौँबाट सहप्राध्यापक डाक्टर चित्तरञ्जन शाह लगायतले सहजीकरण गर्नुभएको थियो। प्रदेश 1 का झापा, मोरङ र धनकुटामा सडक दुर्घटना हुँदा 3 जना मानिसको ज्यान गएको छ। 1 नम्बर प्रदेश ट्राफिक प्रहरी कार्यालय इटहरीका अनुसार झापा अर्जुनधारा नगरपालिका 9 को भित्री सडक खण्डमा मोटरसाइकलले पैदल यात्रीलाई ठक्कर दिँदा गम्भीर घाइते बनेका सोही ठाउँका 58 वर्षीय राजेन्द्र थापाको मृत्यु भएको हो। को 9 प 1763 नम्बरको मोटरसाइकलले बाटो क्रस गर्दै गरेका बेला थापालाई ठक्कर दिएको थियो। थापाको बिर्तामोड स्थित बिर्ता सिटी अस्पतालमा उपचारको क्रममा राति मृत्यु भएको हो। धनकुटाको पाखरीवास नगरपालिका 6 फलाटे स्थित भित्री सडकमा को 2 त 711 नम्बरको ट्र्याक्टर ब्रेक फेल भई सडकमा पल्टिँदा सोही ठाउँका 52 वर्षीय बमबहादुर राईको मृत्यु भएको हो। गम्भीर घाइते बनेका उनको धनकुटा जिल्ला अस्पतालमा उपचारका लागि ल्याइएकोमा राति मृत्यु भएको जनाइएको छ। यस्तै मोरङको विराटनगर महानगरपालिका 3 को भित्री सडक खण्डमा को 14 प 9458 नम्बरको स्कुटर आफै अनियन्त्रित भई पोलमा ठोक्किँदा चालकको ज्यान गएको हो। मृत्यु हुनेमा विराटनगर 3 डेरा गरी बस्ने सप्तरीका 36 वर्षीय हरि भुजेलको मृत्यु भएको हो। गम्भीर घाइते बनेका उनको नोबेल अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो।
झापाको मेचीनगर नगरपालिकाबाट ब्राउन सुगरसहित एक युवालाई प्रहरीले पक्राउ गरेको छ। आइतबार मेचीनगर 6 मा भारतबाट नेपाल आउँदै गरेको अवस्थामा इलाम माई जोगमाई गाउँपालिका 1 का 23 वर्षीय जोसेफ थापालाई 9 ग्राम ब्राउन सुगर सहित नियन्त्रणमा लिएको हो। जिल्ला प्रहरी कार्यालय झापाका अनुसार शङ्काको आधारमा इलाका प्रहरी कार्यालय काकरभिट्टा र लागु औषध नियन्त्रण ब्युरो काकरभिट्टाको संयुक्त टोलीले जाँच गर्दा ब्राउन सुगर बरामद गरिएको जिल्ला प्रहरी कार्यालय झापाका प्रवक्ता एवं डीएसपी बसन्त पाठकले जानकारी दिनुभयो। जिल्ला अदालत झापाबाट 7 दिनको म्याद थप गरी अनुसन्धान अगाडि बढाइएको छ। झिगो समाज धरानको 56औं वार्षिक साधारण सभाले मोहनकाजी शाक्यको अध्यक्षतामा नयाँ कार्यसमिति चयन गरेको छ। झिगु समाजमा शनिबार सम्पन्न सभाले समितिको उपाध्यक्षमा हरिराम कर्मचार्य, सचिवमा प्रेमबहादुर तुलाधर, सहसचिवमा रमेश श्रेष्ठ, कोषाध्यक्षमा रोहित प्रसाद ताम्राकार र सहकोषाध्यक्षमा ममता शाक्य तमोट चयन भएका छन्। यसैगरी सदस्यहरूमा चन्द्र हलवाई, रेणुका तुलाधर, लेखराज श्रेष्ठ, अनिल ताम्राकार, शर्मिला ताम्राकार, भावना श्रेष्ठ कर्मचार्य, उमेश श्रेष्ठ, बलराम मानन्दर र उत्तम शाक्य रहेका छन्। निवर्तमान सुरेन्द्र मान स्थापितका अनुसार संस्कार संस्कृति सम्बन्धी क्षेत्रमा कलम चलाउँदै आएका हरिराम कर्मचार्य, धरान 14 को खत्रीधारामा शवदाह स्थल निर्माणमा सहयोग गर्ने मोहनकाजी शाक्य र पूर्व अध्यक्ष नरेश कुमार शाक्यलाई सम्मान पत्रले सम्मानित गरिएको हो। कार्यक्रमका प्रमुख अतिथि प्रदेश 1 का सांसद चन्द्रप्रसाद श्रेष्ठले सम्मानितहरूलाई सम्मानपत्र हस्तान्तरण गर्नुभयो। दोस्रो अशोक स्मृति बास्केटबल प्रतियोगिताको उपाधि हाम्रो कलेक्सन टिमले जितेको छ। आइतबार सम्पन्न फाइनल खेलमा हाम्रो कलेक्सनले ब्रदर्स टिमलाई 57-47 अङ्कले हराउँदै उपाधि जितेको हो। विजेता बनेको टिमले नगद 55,555 रुपैयाँ, उपविजेताले नगद 25,555 रुपैयाँसहित ट्रफी जितेका छन्। खेलको म्यान अफ the match ब्रदर्सका सर्वोदय राई घोषित हुनुभएको थियो। त्यस्तै उत्कृष्ट खेलाडी हाम्रो कलेक्सनका हेमन्त राई घोषित हुनुभएको छ। म्यान अफ the match खेलाडीले नगद 3,000 रुपैयाँ र उत्कृष्ट खेलाडीले नगद 4,000 रुपैयाँ प्राप्त गरेका छन्। विजेतालाई कार्यक्रमका प्रमुख अतिथि धरान 18 का वडाध्यक्ष प्रवीण राई, दिवंगत अशोक बास्फोरको पत्नी इन्द्रावती बास्फोर, नेपाल बास्केटबल सङ्घका केन्द्रीय उपाध्यक्ष सुरज कुमार लामा लगायतले पुरस्कार वितरण गर्नुभयो। त्यस्तै 2.03 पोइन्ट कम्पिटिसनको उपाधि यलम्बर क्लबका दिवस राई विजेता बन्दै नगद 3,000 रुपैयाँ जितेका छन्। झापाको कमल गाउँपालिकामा प्रदेश स्तरीय अध्यक्ष कप प्रतियोगिता हुने भएको छ। गाउँपालिकाको खेलकुद विकास समितिको आयोजनामा हुन लागेको प्रतियोगितामा प्रदेशभरिका 8 टिम सहभागी रहने जनाइएको छ। फागुन 25 गतेदेखि हुन लागेको प्रतियोगितामा Dhankuta football club Dhankuta, Temke football club Dharan, Belbari football club Morang, Chartare football club Litang, Dhulabari football academy Jhapa, red star football club Ilam, Shri Naya Shrinathgad Charali Jhapa र आयोजक टिम कमल गाउँपालिका खेलकुद विकास समिति सहभागी छन्। प्रतियोगिता विजेताले नगद 2 लाख र उपविजेताले नगद 1 लाख रुपैयाँसहित ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। खेलमा उद्घाटन खेल धरानको टेम्के फुटबल क्लब र आयोजक खेलकुद विकास समिति बीच हुने जनाइएको छ। फाक्ताङलुङ एफसी टोल मिडिया हाउसको आयोजनामा 1 नम्बर प्रदेश स्तरीय गायन तथा नृत्य प्रतियोगिताको आवेदन फारम खुल्ला गरिएको जनाइएको छ। हिजो पत्रकार सम्मेलन गरी जानकारी दिएको हो। दोस्रो सिजनको फारम मंगलबारदेखि खुलाइएको छ। कोरोनाका कारण पहिलो संस्करणपछि रोकिन पुगेको थियो। SE state 1 Sirijang idol season 2 र SC state 1 dancing star season 1 संयुक्त रूपमा गर्ने अध्यक्ष डम्बर तुम्पाम्पोले जानकारी दिनुभयो।
75 सालमा हामीले पहिलो पटक एससी स्टेट 1 आइडलको यो फर्स्ट सिजनको हामीले प्रोग्राम गऱ्यौँ। यो कार्यक्रम गरे पश्चात हामीलाई 2 साल लगभग लगभग 76 र 77 हामीलाई मात्र होइन, कोरोनाले अब विश्वभरि नै एउटा होइन।
प्रतियोगितामा 14वटै जिल्लाका एसईई दिएर बसेका विद्यार्थीहरू सहभागी हुन सक्नेछन्। प्रतियोगिताको पहिलो अडिसन वैशाख तेस्रो हप्ता ओखलढुङ्गाबाट गरिने जनाइएको छ। गायन तथा नृत्य दुवै प्रतियोगितामा विजेताले 50,000 रुपैयाँ नगदसहित कक्षा 11 र 12 अध्ययनमा छात्रवृत्ति एउटा गीत रेकर्डिङ गर्ने अवसर दिइनेछ। फर्स्ट रनर अपलाई 30,000 रुपैयाँ नगदसहित कक्षा 11 र 12मा 50% छात्रवृत्ति दिइनेछ। सेकेन्ड रनर अपलाई 20,000 नगदका साथै कक्षा 11 र 12मा 30% छात्रवृत्ति दिइने आयोजकले जनाएको छ। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। आज देशभर महाशिवरात्रि पर्व मनाइँदै भगवान शिवको पूजा आराधना गरी देशभरका शिवका मन्दिरहरूमा दर्शनार्थीको घुइँचो। सार्वजनिक जग्गा अतिक्रमण गरी बसेका बस्तीहरू क्रमबद्ध रूपमा हटाउने नगरपालिकाको तयारी, अनाधिकृत बसोबास रोकिने। नेपाल र भारत सरकारबीच रासायनिक मल खरिद गर्ने विषयमा 5 वर्षका लागि सम्झौता। G2G गरी वर्षेनी 1.5 लाख मेट्रिक टन मल ल्याइने। सुनसरीको इटहरीबाट मोटरसाइकल चोरी गरेको आरोपमा 3 जना पक्राउ। पक्राउ पर्नेमा राहुल श्रेष्ठ, सरोज कार्की र मोरङ मिक्लाजुङका पूजन भन्ने अजित श्रेष्ठ। प्रदेश 1 का झापा, मोरङ र धनकुटामा सडक दुर्घटना हुँदा 3 जना मानिसको मृत्यु। मृत्यु हुने सबै पुरुष। झापाको मेचीनगर नगरपालिकाबाट ब्राउन सुगरसहित एक युवा पक्राउ। पक्राउ पर्नेमा इलाममाई जोगमाईका जोसेफ थापा। झिङ्गु समाज धरानको 56औं वार्षिक साधारण सभाद्वारा मोहन काजी शाक्यको अध्यक्षतामा नयाँ कार्य समिति चयन, 3 जना सम्मानित। दोस्रो अशोक स्मृति बास्केटबल प्रतियोगिताको उपाधि हाम्रो कलेक्सन टिमलाई नगद 55,555 रुपैयाँसहित ट्रफी प्राप्त। र फक्ताङलुङ एफसी टौल मिडिया प्रालीको आयोजनामा 1 नम्बर प्रदेश स्तरीय गायन तथा नृत्य प्रतियोगिताको आवेदन फारम खुल्यो। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।